हामीलाई त्यो कुराको निम्ति मर्न मनपर्छ। कस्तो होला नबुझेको, कस्तो नबुझेको, उहाँदेखि बाहेक छँदै छैन भनेर हामीहरूको अन्तरात्माले भन्छ।
And if someone tells us there is another Savior other than Jesus Christ, and we would say, how is it that they are not understanding, and our inner heart will not accept it?
हाम्रो हृदय जल्छ, बर्न्स हुन्छ,
And our heart will burn from inside.
त्यति बलियो छ यो एउटा बयान अथवा one of the statement is so strong that we believe like that.
अनि एउटा यो बयान
तर अर्को रेलको पट्री अथवा अर्को रेलको लिक, त्यसको निम्ति विश्वासी त्यति साह्रो जलेर यो पनि हो नि, यो पनि हो नि हत्तपत्त भन्दैन।
And for the other side of the track, the believers, they are not very strong about it.
किन? त्यसले पनि के भन्दैछ, यो पनि विश्वासयोग्य वचन हो, मर्यो भने मात्रै बौरी उठाइ हुन्छ भन्दैछ,
And it says, this is also a faithful saying that if we die, we will be resurrected.
अथवा पुनरुत्थानको शक्ति पाउँछ भन्दैछ।
And we shall have the resurrection strength.
यो विश्वासयोग्य वचन हो। हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
It is a faithful saying, for if we be dead with him, we shall also live with him.
यो
That makes us unworthy, everything that makes us,
even if somebody blames you.
blames us, we are ready to die for it.
अनि ती 7 अध्यायको 13 पद,
साँघुरो ढोकाबाट।
होइन पर्खिनुहोस् है, 7 अध्यायको 12 पद पढ्नुहोस्, 12 पद।
Chapter 7, verse 12.
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ, तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो।
चाहन्छौ त्यस्तै गर। हेर्नुहोस् कति सिम्पल लेखेको छ। मानिसहरूले तपाईँलाई के गरेको इच्छा गर्नुहुन्छ अरे?
It's written very simply that a man should do to you whatever you want to.
30 तारिकै पैसा फर्काएको मनपर्छ,
And you want them to return your money on the 30th.
अर्काले त्यसो गरेको मनपर्छ भने तपाईँ पनि 30 तारिक फर्काउनुहोस्।
If you want others to return it like that, you also return it on the same day.
अर्काले तपाईँको बुढीलाई यसरी हेरेको हेरेकै गर्न मन पराउनुहुन्न भनेदेखि तपाईँले पनि अर्काको बुढीलाई नहेर्नुहोस्।
If you do not want others to stare at your wife like that, you do not stare at the other's wife as well.
तपाईँको बुढीलाई चाहिँ हेर्नु नहुने, तर तपाईँले चाहिँ पिलिक पिलिक हेरिबस्ने।
And you do not want others to stare at your wife, but you look at them.
हेर्नु कति सिम्पल छ यहाँ कुरा।
And very simple things is here.
तपाईँलाई जुन कुरो अरूले गरेको मनपर्छ, रिसाएको मन पर्दैन तपाईँलाई अरू मान्छेले,
Whatever things you want from them, you do not want them to be angry.
तपाईँ पनि नरिसाउनुहोस्।
You do not get angry as well.
तपाईँको कुरा अरूको घरमा गरेको मन पर्दैन, तपाईँ पनि अरूको घरको कुरा नगर्नु।
You do not want others to talk about yourself, so you do not talk about others in your house as well.
कति सिम्पल छ।
It's very simple.
त्यति कुरामा हामी बाँच्यौँ भने धेरै हामी आत्मिक भइहाल्छौँ।
And if we abide in that thing, we will be very blessed.
तर त्यसको निम्ति चाहिँ तपाईँले धार्मिकतालाई प्रेम गर्नुपर्छ। गाडी घोडा बङ्गला घरभन्दा ज्यादा त्यसलाई प्रेम गर्नुपर्छ, धार्मिकतालाई, सच्चाइलाई।
But for that, you need to love righteousness, not about your house, your car, or your wealth, but you need to love the truth.
सबैलाई जय मसीह।
Praise the Lord, everyone.
यतिको बोल्दा त सुन्नुपर्ने तपाईँहरूले,
You should be able to hear me.
सुन्नुहुँदैछ सबैले? ल हामी आउनुहोस्, हामी बाइबलको कुन चाहिँ खण्ड पढौँ भनेदेखि चाहिँ पहिला तिमोथी 1 अध्यायको 15 पद पढौँ।
We shall read from 1 Timothy chapter 1, verse 15.
15। पहिला तिमोथी 1 अध्यायको 15 पद सबैजनाले खोल्नुहोस्,
We shall all read 1 Timothy chapter 1, verse 15.
सबैजना मिलेर पढौँ ल।
We shall all read it together.
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
It is a faithful saying and worthy of all the scripture that Christ Jesus came into the world to save sinners, of whom I am chief.
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। हामी नेपालीमा मात्रै प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू मसीहको महिमित नाउँमा अनि पवित्र आत्माद्वारा हामी यस घडी सामर्थ्य हुन चाहन्छौँ। हामीलाई पवित्र आत्माले भरिदिनुहोस्। एफिसी 5:18 पुरा गर्नुहोस्। हामी दुईजनालाई नै वचन प्रसारण, अनुवाद सुन्ने सुनाउने सबैलाई तपाईँको आत्माको अभिषेक रहेको होस्, ताजा अभिषेक।
तपाईँको काम हो, तपाईँले आफ्ना प्रियहरूलाई प्रेम गर्नुहुन्छ अनि मेरो कारणले गर्दा होइन, तर तपाईँको कारणले गर्दा तपाईँले आफ्ना छोराछोरीलाई माया गर्नुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ। धन्यवाद। तपाईँले 2025 वर्ष अगाडि अन्धकारको शक्तिलाई हराउनु भएको लागि धन्यवाद। तपाईँले अति प्रेम गर्नुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ अनि शैतान चाहिँ झुट हो। तपाईँले हाम्रो मध्येमा मेरो पक्षमा भजनको किताब 12 अध्यायको 6 पद पनि पुरा गरिदिनुहोस्। महिमा तपाईँले लानुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। अब बाइबलमा दुईटा समानान्तर खण्ड भन्छ, अङ्ग्रेजीमा प्यारलल स्टेटमेन्ट भन्छ, दुईटा कुरा पाइन्छ।
There are two parallel statements in Bible.
अनि प्यारलल स्टेटमेन्ट अथवा समानान्तर भनेको चाहिँ रेलको दुईटा लिक जस्तै हो, रेलको दुईटा लिक जस्तै।
The parallel statement, you can either say it like a track of the train.
अनि याद गर्नुहोस्, रेल चाहिँ दुईटा ट्र्याकमाथि कुद्छ अनि त्यो ट्र्याक चाहिँ अलिकति एक इन्च एक सुता पनि यताउता टेढोमेढो भयो भने ट्रेन पल्टिन्छ।
The train runs on two tracks, and if one of the track is crooked, the train will derail.
Even little little deviated, even 1 inch, half inch like that, the train will derail.
अनि अलिकति एक इन्च, आधा इन्च यस्तो बाङ्गेको छ भने पनि ट्रेन लड्छ।
त्यसले गर्दा प्यारलल भनेको समानान्तर बराबर सँगसँगै कुद्ने भनेको।
Parallel usually means it runs together, same line.
अनि अहिले हामीले पढेको एउटा रेलको लिक जस्तै वचन हो यो।
And the verse we just read is like one part of the track.
भन्दैछ, यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रिस्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
And it says, this is a faithful saying and worthy of all acceptation, that Christ Jesus came into the world to save sinners, of whom I am chief.
हेर्नुहोस्, यो जुन चाहिँ बयान छ, स्टेटमेन्ट छ, यसको निम्ति हामी झन्डै झन्डै मर्नको लागि पनि राजी हुन्छौँ, किनभने अर्को मुक्तिदाता छैन, हामी पापी हो, उहाँ मुक्तिदाता हो। यो कुरा हामी हृदयले गहनतापूर्वक विश्वास गर्छौँ।
And this statement we are ready to accept and we are ready to die for it as well, because there is no other Savior, and we know there is only one Savior, and we are sinners.
कसैले हामीलाई प्रभु येशू मसीहदेखि बाहेक अरू पनि मुक्तिदाता छ भने हामीलाई त्यो कुराको निम्ति मर्न मनपर्छ। कस्तो होला नबुझेको, कस्तो नबुझेको, उहाँदेखि बाहेक छँदै छैन भनेर हामीहरूको अन्तरात्माले भन्छ।
And if someone tells us there is another Savior other than Jesus Christ, and we would say, how is it that they are not understanding, and our inner heart will not accept it?
हाम्रो हृदय जल्छ, बहन्स हुन्छ।
And our heart will burn from inside.
त्यति बलियो छ यो एउटा बयान अथवा one of the statement is so strong that we believe like that.
In 1 Timothy as well, sorry, 2 Timothy,
दोस्रो तिमोथीमा अब त्यो पनि विश्वासीको निम्ति त्यति नै बलियो हुनुपर्ने, त्यसमा पनि मर्नको लागि रेडी हुनुपर्ने,
and this is the verse that says we need to be ready to die for it.
किनभने यो पनि त्यति नै बलियो समानान्तर बयान हो।
And this is also a very strong parallel statement.
सबजना हेर्नुहोस्, म पढ्दैछु। यो विश्वासयोग्य वचन हो। अघि पनि विश्वासयोग्य भन्यो, यो विश्वासयोग्य वचन हो। हामी येशूसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। 2:11।
Chapter 2, verse 11. It is a faithful saying, for if we be dead with him, we shall also live with him.
अब हेर्नुहोस्, सबजना मलाई हेर्नुहोस् त, पहिलो कुराको निम्ति विश्वासीलाई त उसलाई त्यसको निम्ति त मरौँ मरौँ जस्तो लागेर आउँछ।
And the first thing is for the believers, they are willing to die for it.
त्यसलाई डिफेन्ड गर्न, त्यसलाई संरक्षण गर्नको लागि प्रभु येशू मसीहदेखि बाहेक अर्को कोही पनि छैन भनेर भित्रबाट हृदय जलेर आउँछ।
And our heart will burn from inside, saying that there is no other than Jesus Christ.
विश्वासीहरू अन्तर्वार्ता गर्न, आज वाद विवाद गर्नको निम्ति पनि तयारी हुन्छन् त्यो कुराको निम्ति, किनभने उहाँ नै मुक्तिदाता हुनुहुन्छ, हामी पापी हो, उहाँदेखि बाहेक कोही पनि छैन भन्छौँ हामी।
And He is the Savior, we are the sinner, and there's no one other than Him. For this topic, we are ready to discuss.
तर अर्को रेलको पट्री अथवा अर्को रेलको लिक, त्यसको निम्ति विश्वासी त्यति साह्रो जलेर यो पनि हो नि, यो पनि हो नि हत्तपत्त भन्दैन।
And for the other side of the track, the believers, they are not very strong about it.
किन त्यसले पनि के भन्दैछ, यो पनि विश्वासयोग्य वचन हो, मर्यो भने मात्रै बौरी उठाइ हुन्छ भन्दैछ,
And it says, this is also a faithful saying that if we die, we will be resurrected.
अथवा पुनरुत्थानको शक्ति पाउँछ भन्दैछ।
And we shall have the resurrection strength.
यो विश्वासयोग्य वचन हो, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
It is a faithful saying, for if we be dead with him, we shall also live with him.
यो भविष्यको कुरा गरेको होइन,
This is not talking about the future.
मैले हिजोको कुरा बताउँदै थिएँ।
This is something I was talking about yesterday.
हामी पनि हरेक पापको निम्ति, हरेक हामीलाई तुच्छ गर्ने, निन्दा गर्ने, हामीमाथि आक्रमण गर्ने, हामीलाई दोषारोपण आउने हरेक कुरामाथि मर्न सिक्यौँ भने प्रभु येशू मसीह जस्तै जिउन सिक्छौँ।
And everything that makes us unworthy, everything that makes us,
Even if somebody blames you,
blames us, we are ready to die for it.
अनि हुँदैन।
And they are very content of being redeemed, but their everyday life, they do not experience the resurrection life every day. सानो कुरा उनीहरूको माथि आयो, उनीहरू वाद विवाद गर्नको निम्ति, मुख फर्काउनको निम्ति, बदला निम्ति रेडी भइहाल्छ। They are very ready to debate and discuss and take revenge about the smaller things.
त्यसले गर्दा याद गर्नुहोस्, हिजोदेखि मैले बताउँदै थिएँ, जब नयाँ नियममा हामी आउँछौँ, शक्ति पाउनु भनेदेखि चाहिँ हामी कमजोर हुन सिक्नुपर्छ, मर्न सिक्नुपर्छ।
And I was talking from yesterday, to gain strength, we need to be weak, we need to be ready to die.
म तपाईँलाई फेरि आज पनि बताउँछु, पावलले चाहिँ सिकेको थियो। उसले भन्थ्यो, जब म कमजोर हुन्छु, जब म हार्छु, जब म सहन्छु, जब म खप्छु, जब मलाई तिरस्कृत हुन्छु, त्यति बेला म चुप लाग्छु, म सहन्छु, म उनीहरूको निम्ति अन्तर्विन्ती गर्छु, त्यहाँबाट मात्रै मैले शक्ति पाउँछु भन्छ उसले।
And I tell you again, when Paul says, I'll be very weak, I will take the blame, and then I will go through it, then I will live again.
दोस्रो कोरिन्थी 12 अध्यायमा,
2 Corinthians chapter 12.
दोस्रो कोरिन्थी 12 अध्याय, 12 अध्यायको 10 पदको अन्तिम लाइनले भन्छ, क्लेशहरूमा म आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु।
2 Corinthians chapter 12, verse 10, the last part says, in distresses for Christ's sake, for I am weak, then am I strong.
हेर्नुहोस् सबजना मलाई हेर्नुहोस् त। त्यसले गर्दा बाइबलमा हामी क्रिस्चियनको लागि पावललाई अर्कै, हामीलाई अर्कै सिद्धान्त छैन, एउटै सिद्धान्त लागू हुन्छ। पावलले भन्छ, म जब कमजोर हुन्छु तब बलियो हुन्छु।
In Bible, there is no different principle for believers. There is no different principle for Paul and us. Paul says, for when I'm weak, I will be strong.
त्यसले गर्दा तपाईँलाई जब पनि यो संसारमा हिँड्दाखेरि कुनै प्रकारको क्रिस्चियन भएको नातामा तपाईँलाई कुनै प्रकारको आक्रमण, कुनै प्रकारको लाञ्छना, कुनै प्रकारको एलिगेसन, केही कुरो पति पत्नीको बिचमा, छोराछोरीद्वारा, समाजमा, तपाईँलाई काम गर्ने क्षेत्रमा आउँदाखेरि त्यति बेला तपाईँ मर्न सिक्नुभयो, कमजोर हुन सिक्नुभयो भने मात्रै शक्ति आउँछ।
And when you walk in the world as a believer, if you come across any kind of attacks or any kind of allegation, and if you are ready to face that, then you will be able to live.
No, you will be strong.
You will be strong.
त्यति बेला तपाईँले शक्ति पाउनुहुन्छ।
And then you will gain strength.
यसले गर्दा नयाँ नियमको आत्मामा हितोपदेशको किताबमा एउटा लेखिएको छ, पद लेखिएको छ,
And in the New Testament spirit, and it is written in the Proverbs.
spirit. Hitopadesha 16:32 पद पढ्नुहोस्
Can you please read Proverbs chapter 16, verse 32?
कसैले।
जो रिसाउनुमा ढिलो छ ऊ वीर पुरुषभन्दा उत्तम हो, अनि जसले आफ्नो आत्मालाई वशमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
जो रिसाउनमा ढिलो छ उत्तम हो, बसमा राख्छ। अब हजुरहरूले यता हेर्नुहोस् यता, के बुझ्नको लागि त्यति बेला ठक्कै पल्टाइसक्नुपर्छ। हामीले बाइबल ढिलो पल्टाएको मतलब चाहिँ घरमा अलिक बाइबल पढ्ने बानी कम्ती रहेछ भनेर पनि चाल पाउँछौँ।
We should be ready to turn our Bibles, and if we turn our Bibles slowly, that means we are not reading much Bible at home.
जकरियाको किताब भन्यो भने त अल्झियो, सकियो त्यहाँबाट।
And if I say Zechariah, then we are stuck.
याद गर्नु। त्यसले गर्दा तपाईँले पल्टाउनै भ्याउनु भएन भने चाहिँ घरमा अभ्यास गर्नुहोला, यहाँ चाहिँ ठक्कै हेरिहाल्नुपर्छ।
If you cannot turn, please practice at home so that we can get there here.
Hitopadesha 16:32 पद फेरि पढिदिनुहोस्।
Can you please read Proverbs 16 verse 32?
जो रिसाउनुमा ढिलो छ ऊ वीर पुरुषभन्दा उत्तम हो, अनि जसले आफ्नो आत्मालाई वशमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
अब राम्रोसँग बुझ्नुहोस्, सहर कब्जा गर्नको निम्ति धेरै फौज, मिलिटरी पुलिस, धेरै शक्ति चाहिन्छ। एउटा सहर भनेको यति साह्रो शक्तिशाली हुन्छ।
To rule over the city, you need to have an army and a lot of power, because the cities, they are built with a lot of strength.
Rule over होइन, कब्जा गर्नु, सिज गर्नु।
To seize a city, you need to have a lot of strength. राम्रोसँग हेर्नुहोस्, एउटा मानिस लन्डनको सहरलाई कुनै संसारको अर्को देशले आएर कब्जा गर्न चाह्यो भने त्यस्तो सजिलो प्रकारले अर्को विदेशको फौजले आएर लन्डनको सहर लान सक्दैन।
कति शक्तिशाली फौजलाई जितेर मात्रै सहर कब्जा गर्न सकिन्छ।
If the foreign wants to rule the city by overcoming strong armies.
हजार हजार लाख लाख आर्मी चाहिन्छ,
You need to have hundred thousands and millions of armies.
Billion billion dollar खर्च हुन्छ,
You'll spend billions and billions of dollars.
तब मात्रै लन्डन सहरलाई लान सक्छ।
And then only you can rule over the London city.
तर याद गर्नुहोस्, बाइबलले भन्छ त्योभन्दा शक्तिशाली एउटा विश्वासी हो। यता हेर्नुहोस्, मलाई हेर्नु, यताबाट त म आएकै छैन नि, मान्छे आएको मात्रै। तपाईँहरूको ध्यान चाहिँ एकदम टाइम यता हुनुपर्छ। अनि अर्को कुरा चाहिँ अब भन्दैछ, त्यो त्यत्रो सेना, त्यत्रो शक्तिभन्दा चाहिँ एउटा विश्वासी जसले शैतानले अग्निबान, रिसको अग्निबान लिएर आउँदाखेरि चाहिँ त्यो रिसाउँदै रिसाउँदैन, त्यो चाहिँ शक्तिशाली भन्दैछ बाइबलले।
And the Bible says, even though there are many armies in there, one believer is stronger than that, because the Bible says he is slow to anger.
No, when the enemy puts a fiery dart, he is able to withstand that.
अनि शैतानले उसलाई त्यो अग्निबाणले हान्दाखेरि उसले रोक्न सक्छ।
त्यसले गर्दा अग्निबान के हो? रिस, रिस गर भनेर अग्निबान हिर्कायो,
And that the fiery dart is thrown so that he may anger.
तर रिसाएन।
But he did not anger.
त्यसलाई नयाँ नियमको विश्वासी भन्छ।
And he is called the believers of New Testament.
फेरि पढ्नुहोस्, अनि मात्रै it comes home.
Can you please read?
जो रिसाउनुमा ढिलो छ
जो विश्वासी चाहिँ रिसाउनमा ढिलो छ,
ऊ वीर पुरुषभन्दा उत्तम हो,
वीर पुरुषभन्दा पनि उत्तम हो,
अनि जसले आफ्नो आत्मालाई वशमा राख्छ
जसले आफ्नो आत्मालाई बसमा राख्छ।
ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
हेर्नुहोस्, के तपाईँ त्यस्तो हुनुहुन्छ अहिले?
Are you like this?
किनभने यो नयाँ नियमको आत्मामा लेखिएको छ हितोपदेशको किताब।
And the book of Proverbs is written in the New Testament spirit.
त्यसले गर्दा फेरि 25 अध्याय, हितोपदेशको किताब 25 अध्यायको 28 पद पढ्नुहोस्।
Please read Proverbs 25 verse 28.
जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काइएको र पर्खाल बिनाको सहर जस्तो हो।
अब फेरि तपाईँले त हेर्नुहोस्, अब जुन मान्छेलाई शैतानले बाहिरबाट आक्रमण गर्छ, चाहे झर्को मान्नको लागि, चाहे रिसाउनको लागि, चाहे अर्काको निन्दा गर्नको लागि, चाहे कसैलाई माफ दिन नदिनको निम्ति हृदय तितो बनाउँछ, त्यति बेला त्यो चाहिँ ठुलो आक्रमण हो।
And when the Satan attacks someone so that he may become angry, or he may mock him, or he may have bitterness in his heart, that is,
Or to get irritated, or to murmur or complain.
or to get irritated, या गनगन गर्नु या गुनासो पोख्नु।
कुनै पनि प्रकारले शैतानले तपाईँलाई बाहिरबाट आक्रमण गर्दैछ भने चाहिँ सुन्नुहोस्, आत्माको सहरमा गर्दो रहेछ, भित्रको आत्माको सहरमा,
If the Satan ever attacks you, it is attacking in the city of your heart,
city of spirit, भित्र आत्मा।
the spirit of your heart.
त्यसले गर्दा तपाईँले त्यो सहरको पर्खाल भएको जस्तै तपाईँ बलियो हुनुहुन्छ भने चाहिँ तपाईँको भित्र आत्मालाई आज त्यो पाप गर्नको निम्ति तपाईँलाई उकास्नै सक्दैन, किन भित्र जानै सक्दैन, बाहिर पर्खाल बलियो छ।
And if you have a strong wall outside, they cannot provoke you to sin.
यस कारणले गर्दा त्यो पर्खाल भनेको चाहिँ के हो त?
What is that wall?
यशायाको किताब 26 अध्यायको 1 पद
Book of Isaiah, verse 26, chapter 1.
कसरी पढ्नुहोस्।
त्यस दिन यहूदा देशमा यो गीत गाइनेछ, हाम्रो एउटा दृढ सहर छ, हाम्रा पर्खालहरू र किल्लाको रूपमा परमेश्वरले उद्धार ठहराउनुहुनेछ।
गाइनेछ, सहर छ। हेर्नुहोस् इङ्ग्लिसमा कसरी पढ्नु, अहिले पढ्नुहोस्।
In that day shall this song be sung in the land of Judah. We have a strong city. Salvation will God appoint for walls and bulwarks.
अब फेरि यता हेर्नुहोस्। त्यसले गर्दा यहाँ भन्दैछ हाम्रो निम्ति सहर भनेको मेरो यहाँभित्र एउटा सहर हुन्छ, बाइबलले बताए अनुसार आत्माको सहर।
And the Bible says we have a city, we have the city of spirit here.
अनि त्यहाँनिर त्यसको पर्खाल भनेको उद्धारको पर्खाल भन्दैछ।
There is a wall, the wall of salvation.
अनि कसैको चाहिँ त्यो उद्धारको पर्खाल एकदमै कच्चा हुन्छ, कमजोर खालको हुन्छ,
And some may have very weak salvation wall.
किनभने खालि पापको क्षमा मात्रै पाएको हुन्छ, बलियो क्रिस्चियन हुँदैन ऊ।
They may have redeemed from the sin, but they are not strong believer.
याद गर्नुहोस्, उद्धारको पर्खाल पनि बलियो र लुते खालको हुन्छ।
And the wall of salvation is also very strong and also weak.
त्यही प्रभु यीशुको रगतले पाप क्षमा पाएको एउटा क्रिस्चियन यति बलियो शक्तिशाली हुन्छ, उसलाई मानव अनुहारमा थुक्दा पनि सहन सक्छ, अर्कोले सानो कुरा पनि सहन सक्दैन, उद्धार मुक्ति नै पाएको उसले पनि
From the same blood of Christ, one believer may be very strong, and even someone spits in his face, he will endure it, whereas with the other one is very weak.
सानो कुरा पनि सहनै सक्दैन।
And he cannot endure small things as well.
पाप क्षमा पायो भन्दा दुईजनाले पायो भन्छ।
And if you are redeemed from sin, the both says yes.
अनि तिम्रो उद्धारको पर्खाल कमजोर रहेछ भने चाल पाइन्छ त्यहाँ,
And we will know that your wall of salvation is weak.
किन अघि हामीले हेर्दैछौँ त्यो भित्र आत्मामा जानुको लागि चाहिँ पर्खालले घेरेको हुन्छ अरे।
And we have seen that to enter into that spirit, the wall is surrounded.
अनि जसको पर्खाल चाहिँ कमजोर छ त्यसले आफ्नो आत्मा बसमै राख्न सक्दैन, कन्ट्रोलै गर्न सक्दैन,
And they cannot control their spirit if they have a weak wall.
ऊ पनि झडङ्गै रिसाइहाल्छ।
And he will get angry very quickly.
याद गर्नु, त्यसले गर्दा बाइबलले भन्छ उद्धारको पर्खाल भनेको चाहिँ तपाईँ र मैले जुन दिन प्रभुलाई यीशु मसीहलाई पायौँ, प्रभुलाई त पाएको हुन्छ, उद्धार त पाएको हुन्छ, तर हामी धनी चाहिँ हुँदैनौँ।
The wall of salvation is whenever we accept Jesus Christ, we may be redeemed, but we are not rich.
Rich in redemption.
Rich in redemption.
त्यसले गर्दा यशाया किताब 33 अध्यायको 6 पदमा भन्छ,
That's why Book of Isaiah chapter 33 says,
त्यहाँ चाहिँ भन्छ उद्धारको भरपुरी।
and it says the fullness of redemption,
6 पद पढ्नुहोस्।
verse 6.
उद्धारको भरपुरी, बुद्धि र ज्ञान
र समयहरूको स्थिरता हुनेछ।
हुनेछन्।
परमप्रभुको भय चाहिँ उसको धन हो।
हेर्नुहोस्, घरिघरि दोहोऱ्याएर भन्दैछ, उद्धारको भरपुरी भन्दैछ।
It says strength of salvation, and it's repeating.
अब सबजना मलाई हेर्नुहोस्, हेरेन भने चाहिँ बुझ्दैन। उद्धारको भरपुरी भनेको चाहिँ कुनै पनि कुरामा आक्रमण हुँदा जित्न सक्नु।
The strength of salvation means whenever something attack you, you may be able to overcome it.
तपाईँले कहिले जिन्दगीमा पैसाको लोभबाट उद्धार भन्ने सुन्नुभएको छ?
Have you ever heard of overcoming from the money, riches?
No. Salvation from the love of money.
Salvation from the love of money.
तपाईँले खालि आमाको पेटदेखि मेरो पाप क्षमा गरिदिनु भयो भने मात्रै सुनेको छ।
You've only heard that you have redeemed the sin from the belly of my mother.
सबजनाले सुन्नुहोस्। त्यसले गर्दा जक्कैको घरमा प्रभु येशू मसीह जाँदा प्रभुले पहिला उसलाई भन्नुभयो, यो मान्छेले पैसाको लोभदेखि छुटकारा पायो भन्नुभयो।
And when Jesus went to the house of Zacchaeus, he said he is redeemed from the love of the money.
याद गर्नु, त्यसले गर्दा हामीले पापको क्षमा मात्रै भनेर हुँदैन, थुप्रो कुराबाट उद्धार पाउनुपर्छ हामीले।
We cannot only say we are saved from the sin, but we need to be redeemed from a lot of other things.
त्यसले गर्दा के तपाईँले गनगनबाट उद्धार पाउनुभयो?
We need to be saved from murmuring.
त्यस्तै प्रकारले रिसबाट उद्धार पाउनुभयो,
We need to be saved from anger.
पैसाको प्रेमबाट उद्धार पाउनुभयो।
We need to be saved from the love of riches.
त्यसलाई भन्छ वर्तमान उद्धार पाउँदै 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 जाने कुरा।
And that is called being saved every day.
तपाईँले ग्रहण गरेको दिन त एउटा ब्ल्याङ्केट कन्फेसन भयो, तपाईँले हे प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्, जन्मैको आमाको पेटदेखि लिएर आएको पाप क्षमा गरिदिनुहोस् भन्नुभयो, प्रभुले माफ गरिदिइहाल्नुभयो।
When you accept Jesus Christ on that day, it's a blanket salvation that you blanket confession that you said, Lord, I am sinner from the belly of my mother, and the Lord has taken away the sin.
No blanket confession. अनि तपाईँले त्यति बेला जन्मदेखि त्यो दिनसम्म ल्याएको पापको सबै सूची त प्रभुलाई दिनु भएन, लिस्ट बनाएर त दिनु भएन।
And you have not given the list of all the sins you've done since from the day of your birth till that day.
प्रभुले एकैताल क्षमा गरिदिनु भयो।
And God has saved you at once.
त्यो चाहिँ भन्छ पेनल्टी अफ सिन अथवा पापको दण्डदेखि एकखेप माफ दिनुभयो।
And He has redeemed you from the penalty of the sin.
त्यस्तै प्रकारले तपाईँले पाउनुहुन्छ यूहन्नाको किताब 8 अध्यायमा एउटा व्यभिचारी स्त्री थियो, अथवा उसलाई व्यभिचार गर्दा गर्दै पकडा पर्यो, तर प्रभुले भन्नुभयो म तिमीलाई सबै माफ गरिदिन्छु।
And you can see in John chapter 8, when they found adultering woman, but Jesus said, I will forgive you from everything.
11 पदमा उहाँले भन्नुभयो,
Chapter 8, verse 11.
8:11, लु पढ्नु कसरी।
त्यसले भनी, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ र अबदेखि पाप नगर।
ल हेर्नुहोस्, यस कारण त अब मानिलिउँ यो जग्गामा प्रभुले भनेको भए जाऊ अबदेखि रक्सी नखाऊ भनेको भए के बुझ्नुहुन्थ्यो?
Let's imagine if the Lord says, go and do not drink wine anymore, what would you?
हामी बुझ्थ्यौँ त्यो केटी मात्ने खालको केटी रहेछ, अहिलेसम्म मातेको कुरालाई पुरै क्षमा दिनुभएछ, यहाँदेखि उता रक्सी नखा भन्नुभयो, बुझिहाल्थ्यौँ हामीले।
And we would understand that she is a drunkard woman, she used to drink, from now on she would not drink.
अनि तपाईँलाई पनि त्यसो भनेको भए तपाईँले आज हो त हामीले ग्रहण गरेकोदेखि यता एक थोपा पनि खाएको छैन भन्दा हामी कुरा बुझिहाल्थ्यौँ।
And whenever you said, yes, from the day of accepting Jesus Christ, I have not drink any, and we would have understood.
त्यसले गर्दा तपाईँले साँच्चै हो एक थोपा खाएको पनि छैन।
And it's true that you have not drink a drop.
तपाईँले न त सिगरेट खाएको छ, न त खैनी खाएको छ, न त एक थोपा रक्सी खाएको छ, पक्का खाएको छैन।
And it's true that you have not smoked or chew tobacco or drink a wine.
त्यसलाई भन्छ छुटकारा।
That is called redemption.
त्यसको मतलब तपाईँले त्यो दिन माफ पाउनुभयो, त्यहाँदेखि यता त्यो गर्नै छोड्नुभयो।
That means you've been forgiven from that day, and from that day you've not done anything.
तर त्यो दिनदेखि यता तपाईँ रिसाइरहनु भएको छ, गनगन गरिरहनु भएको छ, कतिलाई माफ दिन सकेको छैन, पैसाको लोभबाट छुटकारा पाएको छैन भने खासै चाहिँ के चिजबाट छुटकारा पाउनुभयो?
And from that day, if you've been angry, if you've been murmuring, and if you have love for the money, and if you've been doing that, what other things have you not been saved from?
कुन चाहिँ कुराबाट चाहिँ actually from what things you have been actually delivered,
And from what thing you've been actually been saved from?
के भन्न सक्नुहुन्छ तपाईँ?
What would you say?
त्यसले गर्दा याद गर्नुहोस्, वर्तमान उद्धारको त्यति प्रमुखता छ।
Please remember the salvation in the present day is very important.
अब याद गर्नुहोस्, अगर हामीले ग्रहण गरेको दिन मुक्ति पाएपछि त्यही नै पर्याप्त हुन्थ्यो भनेदेखि त यसो गर्दा पनि हुन्थ्यो, ग्रहण गरेको दिन घाँटी नै उठेर मार्दा हुन्थ्यो, किनभने जानु त स्वर्गै हो।
And if we have accepted that the day on the day, if everything is enough, that we've been saved, if we break our neck, we would have gone, and that was the everything.
ग्रहण गर्यो, घाँटी नै उठेर मारिदियो, किनभने स्वर्ग जानु त छ, गइगयो,
And we've accepted Jesus Christ, and if we've been killed, and we would go to heaven.
काम त खत्तम भइहाल्थ्यो।
And that would have been enough.
तर किन यति मोटो बाइबल दिएको अनि किन तपाईँ र मलाई 60, 70, 30, 40 वर्षसम्म पृथ्वी तलमा बाँच्न दिएको?
And why we were given so thick Bible, and why we were given 60, 70, 80 years to live in the world?
किनभने त्यो समयमा चाहिँ बाइबल पढेर पवित्र आत्माद्वारा अनुग्रहद्वारा हरेक पापमाथि विजय भएर छुटकारा हुँदै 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 जाओस् अनि प्रभु येशू मसीह जस्तै होस् भन्ने उद्देश्यले राखेको पृथ्वी तल।
And it is given in the world so that we may read Bible every day, and we may redeem, and we may overcome, and we may become like Jesus Christ.
त्यसले गर्दा याद गर्नुहोस्, त्यसको निम्ति चाहिँ तपाईँ पापप्रति, त्यो पापप्रति चाहिँ तपाईँ मर्न सिक्नुपर्छ।
And for that reason, you need to learn how to die for that sin.
कुनै पनि पापप्रति तपाईँ मर्न सिक्नुपर्छ।
For any sin, you need to be able to die.
मर्नु भनेको त्यसलाई आफ्नो बनाउनै नसक्नु, त्यसलाई हेर्नै नसक्नु,
To die means you do not make that sin of yours or not even look at it.
त्यसलाई घृणा गर्नु।
To hate it.
Hate भनेको साँपलाई घृणा गरेको जस्तै,
To hate as if to hate the serpent.
तपाईँले साँपलाई कहिले मन पराउनुहुन्न।
You will never like the serpent.
त्यस्तै प्रकारले तपाईँले पापलाई घिन गर्नु भएन भने कलवरी क्रुसमा प्रभु मर्नु भएको कुरा तपाईँले केही पनि बुझ्नुहुन्न।
And if you're not able to hate like that, you will not understand Jesus Christ dying in the Calvary.
फेरि म दोहोऱ्याएर भन्छु, राम्रोसँग सुन्नुहोस्। प्रभु येशू मसीह संसारमा चर्च इस्टाब्लिस गर्न आउनु भएको होइन, धेरै क्रिस्चियनहरू बनाउँछु भनेर आउनु भएको होइन, बाजागाजा बजाउन सिकाउँछु भनेर आउनु भएको होइन, पापले गर्दा मर्न आउनु भएको।
I'll tell you again, Jesus Christ did not come to this world to build churches, to establish churches, to make more believers, but he came to die, to take away the sin.
Mainly to establish. Let me repeat it again and again. Jesus Christ didn't primarily came to this world to establish churches, to make us read the Bible, to make us understand how to play music, how to give gifts in the church, but primarily he came to die for our sins. The sin is the main object we should consider.
अनि प्रभु येशू मसीह यस संसारमा चर्च मण्डली बनाउन आउनुभएको होइन, हामीलाई बाइबल कसरी पढ्ने भनेर त्यो सिकाउन आउनुभएको होइन, हामीलाई गाना बजाउन सिकाउन आउनुभएको होइन। उहाँ विशेष गरी हाम्रो पापको निम्ति मर्न आउनुभएको हो।
त्यसले गर्दा जुन पापले गर्दा उहाँ मर्नुभयो त्यसलाई मैले घृणा गर्न जानिनँ भने मैले केही पनि बुझेको हुँदैन।
If I do not learn to hate the sin for which he has died, I have not understood anything.
त्यसले गर्दा पृथ्वी तलमा क्रिस्चियनहरू दुखी भएको कारण चाहिँ उनीहरूले पापलाई घृणा गर्दैन अनि अरू धेरै चिजहरूलाई मन पराउँछ। तर याद गर्नुहोस्, धेरै चिजहरू भए तापनि पापलाई घृणा गर्नु भएन भने तपाईँ कहिले खुसी व्यक्ति हुन सक्नुहुन्न।
And in the world, the believers are not happy because they are not able to hate the sin, but love a lot of other things. And if you are not able to hate the sin and love a lot of other things, you cannot be a happy believer.
राम्रोसँग बुझ्नुहोस्, हामीले सोच्छौँ हाम्रो घरमा वासिङ मेसिन छ, गाडी छ, इलेक्ट्रोनिक ग्याजेट छ, पैसा छ, राम्रो जब छ, स्वास्थ्य छ, अनि बाइबल छ, चर्च छ भने हामी खुसी हुन्छौँ होला भनेर सोचेको हुन्छ।
And we may think that we have a good electronics at home, good washing machine at home, good car at home, we have wealth at home, and we have Bible with us. That means we are happy, so that we can be happy.
So that we can be happy. तर कहिले पनि यो चाहिँ सांसारिक डेफिनेसन हो, सांसारिक मूल्याङ्कन विधि हो, यस्तो कहिले नसोच्नुहोस्।
And this is all the worldly definition.
अब म तपाईँलाई बताउँछु, प्रभु येशू मसीहको वासिङ मेसिन पनि थिएन, इलेक्ट्रोनिक ग्याजेट्स पनि थिएन, दामी प्रकारको घर पनि थिएन, कार गाडी पनि थिएन, तर पृथ्वीको सतहमा on the surface of this earth प्रभु येशू मसीह जस्तो खुसी व्यक्ति कोही पनि थिएन भनेर बाइबलमा लेखेको छ।
And Jesus, he did not have any washing machine, he did not have a good house, he did not have good gadget, but the Bible says he is the happiest person who lived in the surface of this world.
हिब्रूको किताब 1 अध्यायको 9 पद पढ्नुहोस्। हिब्रू 1:9 पद
Book of Hebrews chapter 1 verse 9.
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका मित्रहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
हेर्नुहोस्, इङ्ग्लिसमा पढ्नुहोस्।
Thou hast loved righteousness and hated iniquity. Therefore God, even thy God, had anointed thee with the oil of gladness above thy fellows.
Above thy fellows भनेको पृथ्वी तलको सतहमा भएको सबै मान्छेभन्दा माथि।
It says above thy fellow means above everyone in this world.
अब हेर्नुहोस्, तर धार्मिकतालाई चाहिँ उहाँले प्रेम गर्नुभयो, तर विश्वासीले धार्मिकतालाई भन्दा चाहिँ इलेक्ट्रोनिक ग्याजेट्स, गाडीलाई, सुख सुविधालाई प्रेम गर्छ।
He has loved righteousness more, but the believers, they love more gadgets and electronics than righteousness.
यहाँ मलाई हेर्नुहोस् यता, त राइचियसनेस भनेको सठिक कुरा मन पराउनु,
Righteousness means to love something that is correct.
मर्दा पनि नढाँट्नु,
And you would die for it, but not lie.
कसैको पनि कुरा नगर्नु,
And not talk about any other people.
कुनै लोभदेखि पनि बाँचेर बस्नु।
And to save from yourself from any other love.
Righteous भनेको एकदम सिधा बाटो मन पराउनु।
Righteous means the person that loves the straight way.
हेर्नुहोस्, म किन बताउँदैछु कि हाम्रो कुरा, तपाईँ हाम्रो कुरा अर्काको परिवारमा गरेको तपाईँलाई मनपर्छ भन्नुहोस् त।
Do you like?
Simple कुरा, सिम्पल कुरा
It's a simple thing. Do you like if other families talk about our in their family?
भन्नुहोस्, दाजुभाइले भन्नुहोस्।
Brothers?
तपाईँ कसैको घरमा जाँदा तैँले ढकढक गर्दा यसो हेरेको त तपाईँकै कुरा गर्दो रहेछ, मनपर्छ तपाईँलाई?
And if you go to somebody else's house, knock on the door, and you look into there, and they're talking about your family, do you like it?
तपाईँलाई मनपर्छ पर्दैन भन्नुहोस्।
Do you like it or not?
तपाईँको पक्षमा
It's a holy anger that you may not like it.
बाइबलले भन्छ, मत्तीको किताब 7 अध्यायको 13 पदमा लेखेको छ।
Bible says in Matthew chapter 7 verse 13,
नानीहरूलाई अलिकति कन्ट्रोल गर्नुहोस्। मत्ती 7 अध्यायको 13 पद,
साँघुरो ढोकाबाट।
होइन होइन पर्खिनुहोस् है, 7 अध्यायको 12 पद पढ्नुहोस्, 12 पद।
chapter 7 verse 12.
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ, तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो।
चाहन्छौ त्यस्तै गर। हेर्नुहोस् कति सिम्पल लेखेको छ। मानिसहरूले तपाईँलाई के गरेको इच्छा गर्नुहुन्छ अरे?
It's written very simply that a man should do to you whatever you want to.
30 तारिकै पैसा फर्काएको मनपर्छ।
And you want them to return your money on the 30th.
अर्काले त्यसो गरेको मनपर्छ भने तपाईँ पनि 30 तारिक फर्काउनुहोस्।
If you want others to return it like that, you also return it on the same day.
अर्काले तपाईँको बुढीलाई यसरी हेरेको हेरेकै गर्न मन पराउनु हुन्न भनेदेखि तपाईँले पनि अर्काको बुढीलाई नहेर्नुहोस्।
If you do not want others to stare at your wife like that, you do not stare at the other's wife as well.
तपाईँको बुढीलाई चाहिँ हेर्नु नहुने, तर तपाईँले चाहिँ पिलिक पिलिक हेरिबस्ने।
And you do not want others to stare at your wife, but you look at them.
हेर्नु कति सिम्पल छ यहाँ कुरा।
And very simple things is here.
तपाईँलाई जुन कुरो अरूले गरेको मनपर्छ, रिसाएको मन पर्दैन तपाईँलाई अरू मान्छेले,
Whatever things you want from them, you do not want them to be angry.
तपाईँ पनि नरिसाउनुहोस्।
You do not get angry as well.
तपाईँको कुरा अरूको घरमा गरेको मन पर्दैन, तपाईँ पनि अरूको घरको कुरा नगर्नु।
You do not want others to talk about yourself, so you do not talk about others in your house as well.
कति सिम्पल छ।
It's very simple.
त्यति कुरामा हामी बाँच्यो भने धेरै हामी आत्मिक भइहाल्छौँ।
And if we abide in that thing, we will be very blessed.
तर त्यसको निम्ति चाहिँ तपाईँले धार्मिकतालाई प्रेम गर्नुपर्छ। गाडी घोडा बङ्गला घरभन्दा ज्यादा त्यसलाई प्रेम गर्नुपर्छ, धार्मिकतालाई, सच्चाइलाई।
But for that, you need to love righteousness, not about your house, your car, or your wealth, but you need to love the truth.
तर यी दिनहरूमा मान्छेको भनाइ छ, मान्छेले चाहिँ चिजहरूलाई प्रेम गर्छ अरे, मान्छेलाई चाहिँ उपयोग मात्रै गर्छ अरे।
In these days, they're saying that people, they love things and they only use other people.
मान्छेलाई चाहिँ प्रेम गर्नुपर्ने, तर मान्छेलाई चाहिँ युज मात्रै गर्छ अरे, चिजलाई चाहिँ प्रेम गर्छ अरे मान्छेले।
They're meant to love people, but they are using people, but instead they love the things.
त्यस्तो उल्टा भइरहेछ।
The things are happening the other way.